मेरो घर कस्तो छ ऊ?
राम्रो छ।
झोलामा हाले चल्दियो। अब नेपाल तो खत्म हो ही गया, तो हम हिंदी में ब्लॉग करेंगे क्योंकि इंडिया जा रहे हैं ना।
के अरे नेपालमा
तपाईँ र म बाजी टिकौँ हजार हजार रुपियाँ, एक एक हजार बाजी टिकौँ।
आउँछ
सृष्टिको बहिनीको नाम के हो?
स्वस्ति माथि हुन्छ अरे।
स्वस्ति खोइ।
अस्ति भर्खर भन्दै थियो मम्मीलाई तपाईँसँग कुरा भयो भनेर।
नेपाली बुझ्नुहुन्न? हिन्दी बुझ्नुहुन्छ? अब अलिक राम्रो खालको, राम्रो त अब यो त्यत्तिकै यो ब्रान्डिङ मात्रै हो, खासै केही पनि होइन। The north फेसको नाममा चाहिँ डुप्स बेचिरहेको छ। सो यहाँनिर यस्तो फाट्यो क्या साथी हो, इस यो है। अब यसलाई सिलाउनु पर्ने हुन्छ, यो ठ्याक्कै बिचमा फाटेको हो, यो हल्का टाइट छ। म फेरि मोटे मोटे टाइपको भइछु, के भएर हो नि। यहाँ छ सियो धागो, सियो धागो निकालेर मस्त सिलाइदिन्छु है त। ल प्यान्ट सिलाइसक्यो कि हल्का काम चलाउ, लाउन होइन राम्रै छ, फाट्ने फुट्ने त भइहाल्छ होइन। ल गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ अर्को दिनमा। ल आम्मा केटाहरूलाई गर्मीको टाइममा जाडो भयो। यतातिर मैले लगाएको थिएँ, यो चाहिँ हाम्रो सिटी सफारी बेच्ने ठाउँ रहेछ। कहाँ हो भन नि गाइस? इनरवा है, इनरवा, सुनसरी इनरवा, इटरीको नजिक नजिकै। हिजो राजविराजबाट हिँडेको कोशी ब्यारेकसम्म आइपुगेको थिएँ, लगभग 22 किलोमिटर जस्तो। त्यतातिर सेल्टरै मिलेन र, मिलेन होइन मतलब मिल्थ्यो, अब यतैतिर आइपुग्यो कर्मले। अच केटा हो, जाडो छ? जाडो त छैन त यार, गर्मी आउनु लागिसक्यो,
हावा चलिरहेको छ।
मच्छर लाग्न थालिसक्यो। मेरो घर कस्तो छ ऊ?
राम्रो छ।
झोलामा हाले चल्दियो। तपाईँहरू यहीँको स्थानीय हो? के छ भाइ,
ठिक छ भाइ।
के गर्दैछौ?
यतै।
ल यो इनरवाको सिन हाम्रो यस्तै यस्तै छ। यो पेट्रोल पम्प यहीँ छ। अब प्याकिङ गरौँ, हटाइदिउँ, दोकान खोल्ने बेला भयो होला। बिहानै जब उठ्छु नि अनि रियलाइज हुन्छ, ओ आज पनि जिउँदै रहेछु टाइपको क्या, सेट। अनि अब चाहिँ प्याकिङ व्याकिङ सकिसक्यो। एप्पल एउटा स्याउ खाने हो, अनि ब्याङ्क जानुपर्ने छ। मुझे अभी तो NIC के ब्रांच पे पहुंचना है। रास्ता इधर से दिखा रहा है मैप पे 1 किलोमीटर। अब नेपाल तो ख़त्म हो ही गया, तो हम हिंदी में ब्लॉग करेंगे क्योंकि इंडिया जा रहे हैं ना। तो आज ही हम इंडिया इंटर करने के लिए ट्राई करेंगे, देखते हैं कब तक पहुंचेंगे। पहले यहाँ का काम करके फिर वापस चले जाएंगे। यहाँ से लगभग 22 किलोमीटर कोशी बैरक और फिर उसके बाद वहाँ से इंडिया। इनरवा गोल्ड कप मा पाल्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। आयोजक Inarwa football club, Inarwa Sunsari. भाइ प्राइस कितना है? और ये क्या बात है? फागुन 1 गते दमक जाउँ, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउँ महाअभियान नेपाल। भाई ये लोग जैसे कार्टून ना और कोई हो ही नहीं सकते, पता है क्यों? क्योंकि बीइंग अ पॉलिटिशियन या कोई भी चीज़ का लीडर, तो अगर डिसीजन और गवर्नमेंट या हर चीज़ मतलब उनके फेवर में नहीं आ रहा है ना, तो वो लोग कुछ भी बोल सकते हैं। ये यही बंदा था, मैंने फेसबुक में वीडियोस देखा था पहले, राजा के बारे में बहुत सारा मतलब अनाप शनाप बोल रहे थे ना, और फिर अभी वो आके राजा को सपोर्ट कर रहे हैं, क्योंकि जितने भी स्ट्रॉन्ग पॉलिटिकल पार्टीज है इनके अगेंस्ट चले गए। इनका ये हमारा नेपाल के वन अफ बिग बिजनेसमैन है इधर मेडिकल उसमें, और बहुत सारे सेक्टर्स में इन्होंने इन्वेस्ट किया हुआ है। तो पॉलिटिशियंस या ऐसे लीडर्स को कभी विश्वास मत करना, हर कोई अपना फेवर में ही बात करता है, मतलब अपना फेवर नहीं तो वो हर किसी का अगेंस्ट में जा सकते हैं। दाइ, नेपालमा राजा आउँछ?
आउँछ होला सर, आउँछ आउँछ।
आउँछ? आएन भने
अब आयो भने के गर्ने, नेताहरूलाई मार
तपाईँ र म बाजी टिकौँ, हजार हजार रुपियाँ, एक एक हजार बाजी टिकौँ।
भन्नु न, आउँछ ठिक
तपाईँ आउँछ?
आउँछ, 100% आउँछ।
म आउँदैन भन्छु। अब आउँछ भनेपछि आउँदैनै भन्नु पऱ्यो नि त। त्यसो भए लु अब कहिलेसम्मको, कति वर्षको समय लिउँ त?
समय अब तपाईँलाई यही भनौँ नि, यही नयाँ साल 2083मा आउनु सक्छ।
83 सम्ममा? ओ my God, तपाईँको एड्रेस कहाँ हो?
मेरो यही इनर्वै हो, म ठ्याक्कै इनर आउनु आउनु, मेरो नम्बर पनि टिप्नु तपाईँले, 980820।
कहाँ हो ठ्याक्कै? 1000 रुपियाँ लिन आउँछु म। तपाईँको एड्रेस व्यवसाय भन्नु न ठ्याक्कै।
मेरो ठ्याक्कै घर यो इनर्वै हो, शान्ति चोक।
तपाईँलाई यहाँ यस्तो देखायो भने कसले चिन्छ?
सबैले चिन्छ यहाँ इनर्वा, म हेलमेट खोलेर चिन्छ नि।
यहाँ चिन्नुहुन्छ? तपाईँलाई म धुइँ धुइँ खोज्छु नि फेरि।
हुन्छ हुन्छ, मेरो नम्बर पनि लिनु तपाईँ, नम्बर पनि लिएर जानु।
ल ल, के नाम हो हजुरको पुरा नाम?
मेरो विजय राज पौदार हो मेरो नाम, पाथिभरा ग्रिलको ओनर हो म, शान्ति चोकमा, टेम्पो स्ट्यान्डमा शान्ति चोक।
कहाँ छ पाथिभरा ग्रिल? ल, शान्ति चोकमा पाथिभरा ग्रिलको ओनर तपाईँ।
हजुर,
तपाईँले राजा आउँछ भनेर हामी दुईजनालाई हजार हजार टेकेका छौँ।
100% 100% 100%।
आउनुभयो भने म आएर तपाईँलाई 1000 दिन्छु, आउनु भएन भने 83 साउनमा होइन म आएर लिन्छु।
हुन्छ हुन्छ, म हजुरलाई क्युआर गरिदिन्छु म 1000।
ल, यो फेरि आइपुग्छ है भाइ, फेरि मलाई फेरि बडो फुर्सद छ नि।
हुन्छ, आउनु तपाईँ, हजुर आउनु।
ल पाथिभरा दाई है, नामै बिर्सेँ मैले।
हुन्छ हुन्छ सर, ल आउनु सर। विजय राज पौदार,
ल विजय दाईसँग है त, कहाँ? शान्ति चोकमा होइन?
शान्ति चोक, इनर्वा, सुनसरी।
ल अब एउटा फोटो नि खिच्नुपर्ने हुन्छ तपाईँ र मैले, बाजी मारेको छ नि त।
हुन्छ,
अङ्क दाजु एउटा फोटो खिचिदिनु न दाजुभाइको एउटा फोटो। ल दादासँग मैले थम्बनेल पनि खिचिसकेको छु। आजको अब हाम्रो यही नै भयो डे आउट होइन, टक्कसँगले विकास दादा होइन, विजय दादा।
विजय विजय।
ल विजय दादासँग अब चाहिँ म जाँदैछु, नेक्स्ट टाइम आउँदाखेरि दादासँग भेट्ने हो।
हुन्छ हुन्छ, आउनु भेट्नु, welcome छ, welcome छ सरलाई।
ल नबिर्सिनु है।
हुन्छ सर, ल ल, म फलो गर्छु हजुरलाई।
ल सर, ल ल एक्सेप्ट गर्नु ल।
ल।
ल अब उहाँले राजा आउँछ भन्नुभएको छ, अब आउँछ भन्छ चाहिँ अब आउँदैन भनेर बाजी मार्नु पऱ्यो नि त केटा हो होइन। तो देखते अभी क्या होता है ना। मस्त मल हो। कहिले हो भाइ होली, कहिले हो? भोलि हो? ल बधाई छ तिमीलाई। ये बात। ओ म्यान, सही सही हो। होलीको चलपल छ साथीभाइहरू नेपालमा। कल है होली। तो पहाड़ी वाला इधर आज है और कल तराई वाला है इधर। 2 दिन होता है, एक पहाड़ी के लिए एक मधेश के लिए। और ये रहा इनरवा का हमारा यहाँ पे आइडोल। मुझे यहाँ से लेफ्ट लेना है थोड़ा आगे और एनआईसी पहुँच जाऊँगा फिर। ल अहिले 10:30 भयो, एनआईसी राइट बिहाइन्ड। मेरो काम पनि भइसकेको छ, अब म फर्किन्छु कोशी ब्यारेकतर्फ। काम चाहिँ के थियो भने पैसा डिपोजिट गर्नु थियो, अनि त्यो पैसा डिपोजिट गर्नु भन्दाखेरि फेरि यहाँ साला 200 जनाले हेर्छन्, 200 जनामा सबैले नराम्रै भन्दै हुन्छ फेरि, धेरै होइन जस्ट 5K त्यहाँ त्यो रिसिप्टमा देख्न सक्नुहुन्छ। त्यो पनि कहाँबाट आएको भने त्यो अहिले 2 महिनाको इन्टायर टाइम पिरियडमा 5-5 रुपियाँको कलेक्सन हो त्यो है त। अनि यो भनिराख्नुपर्ने आवश्यक चाहिँ होइन, तर अब कतिजनाको मुखमा चाहिँ बुझो लगाइदिनु पर्ने हुन्छ क्या भनेर भए पनि, किनभने ओ my God यसले त धेरै उठायो होला, ए माइको my गरेर भनेर देखाइदिइसकेपछि कल्याण हुन्छ नि त साथीभाइहरूको होइन। Welcome to Mahendra राजमार्ग। पूर्व मेचीबाट पश्चिम महाकालीसम्मको हाम्रो एक मात्रै राजमार्ग।
अब अहिले त मध्य पहाडी राजमार्ग पनि बनायो, त्यो पहाडको अझ योभन्दा नि धेरै हुन्छ, किनभने यो सिधै गएको छ, त्यो चाहिँ पहाडमा घुम्दै घुम्दै गएको छ। अनि Inarwa is not a new place for me. Inarwa चाहिँ म 2 महिना बसेको मेरो क्याम्परमा। म स्कुलतिर सोजहरू गर्थेँ, यो गिनिज वर्ल्ड रेकर्डको होइन, डेमोन्स्ट्रेसनहरू। यस्तो आँखामा फलामको हुकलाई छिराएर 1500-2000 केजीको जो गाडीहरू हुन्छ नि, कहिले मारुति भयो, कहिले यो हाइलेक्स टाइपको होइन, कहिले विङ्गर, त्यस्तो चाहिँ म गाडीहरू तानेर डेमोन्स्ट्रेसन देखाउँथेँ। एउटा समय थियो म खतरा कीर्तिमान गरेर चाहिँ म आफूलाई ब्रान्ड बनाउँछु भनेको। ब्रान्ड त त्यस्तै हो, जे होस् गर्न सकिँदो रहेछ भन्ने भयो। अनि अर्को चाहिँ नेपालमा क्षमता मात्रै भएर भएन क्या, पैसा र पावर पनि चाहिने हुन्छ, जुन चिज मसँग छैन। प्रतिभाले केही पनि भएन। म बसेको ठाउँमा त यी दाइहरूले स्टोर खोल्नु भएछ, म यतैतिर बसेको थिएँ। बुवा नमस्कार, यो तपाईँको हो? तपाईँको पसल हो? म यहाँ राति टेन्ट लाएर बसेको थिएँ।
किन सुत्न लागि?
मैले ठिक गरेँ,
ठिकै भयो, के भयो?
ठिकै भयो। ए
मेरो त चोरी भएन।
हो,
चोरी हुन्छ त एउटा त्यो
भर्खर खोल्नु भएको? ल बुवा लागे ल। यो जुन हाम्रो ग्यास स्टेसन छ नि, मैले यहाँको पानी खाएको छु। मेरो क्याम्पर चाहिँ अलिक उता पार्क थियो, लगभग यो 200 मिटर जतिको रेडियसमा हो। म यहाँ आउँथेँ, त्यहाँको कलबाट जहिले पानी भर्थेँ अनि लिएर जान्थेँ। अहिले त सबै पेन्टिङहरू हुँदै रहेछ, राम्रो भएछ। अनि हाम्रो सृष्टि श्रेष्ठ बुनु हुनुहुन्छ, म उहाँको स्कुलमा उहाँले रेकमेन्डेसन गरिदिनु भएको थियो, अनि त्यहाँ पनि मैले बब्बाल सो गरिदिएको थिएँ। सृष्टि बहिनीको घर चाहिँ यही नै हो। के छ भाइ, ठिक छ? सृष्टिको बहिनीको नाम के हो?
स्वस्ति माथि हुन्छ।
स्वस्ति खोइ हो, एकचोटि बोलाइदेऊ त मलाई। सृष्टिको मम्मीलाई पनि भनिदेऊ त। एउटा दाई आउनुभएको छ भन न। हेलो दाजु नमस्ते, this is Nepal Yatri still alive. हजुर त आरामै।
आरामै।
सृष्टि बहिनी र उसको सानो बहिनी, मलाई नाम चाहिँ याद छैन। हेलो नमस्ते,
आमामा के छ रे?
नमस्कार,
नमस्ते नमस्ते।
मलाई आशीर्वाद दिनु।
भाग्यमानी आमामामा, कहाँबाट आज?
सृष्टि बहिनीको मम्मी यहाँ हुनुहुन्छ। सानो बहिनी चाहिँ खै स्कुल गइयो हो?
छन् माथि नै सबैजना।
म यही बाटो हिँड्दै थिएँ अनि बाटो काट्न
सृष्टिसँग कुरा भएको थियो अरे होइन?
नसकेर म निस्केको। सृष्टि बहिनीले मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो, दाई long time no see type होइन। अनि सानो बुनुले पनि कमेन्ट गर्नु, मलाई चिन्नुभयो भन्दै क्या अस्ति भर्खर।
ए सानुले होला हौ, सानुले।
अनि त्यहाँबाट म यो बाटो हिँड्दै थिएँ, अनि त्यहाँबाट मैले बाटो काट्न सकेन, म निस्किदिएको एकचोटि।
अनि मामु त्यो दादासँग धनकुटामा हुनुहुन्छ अरे, त्यो दादा हो धनकुटा हुन्थ्यो सृष्टिले भनेको धनकुटामा हुनुहुन्छ अरे भन्दै थियो।
हो। हाम्रो सृष्टि बहिनीको सानो कान्छु यहाँ हुनुहुन्छ।
बहिनी होइन? ए ल।
हेलो
हेलो बहिनी
हाई दादा,
नमस्कार, के छ तिम्रो खबर?
ठिकै छु दादा, नमस्ते।
उहाँ हुनुहुन्छ सृष्टिजी। आम्मामा,
अस्ति भर्खर भन्दै थियो मम्मीलाई तपाईँसँग कुरा भयो भनेर।
त्यही त।
कहाँ धनकुटाबाट आउनुभएको अहिले?
धनकुटा लास्ट एउटा डिस्ट्रिक्ट बाँकी थियो, सप्तरीको राजविराज। अनि त्यहाँबाट राजविराज सकेर हिजो सेल्टर कतै पाइएन, अनि त्यहाँबाट यतै इनरवा आइपुगेको थिएँ।
हजुर।
मासुहरू खान्छ नि।
अनि त्यहाँबाट यही बाटो हिँड्दै थिएँ, अनि तिमीसँग अस्ति कुरा गरेको याद आयो। अनि त्यहाँबाट सानो बहिनीले पनि कमेन्ट गर्नुभएको थियो। अनि म त अनि तिम्रो घर के अरे बाटो काट्नै सकेन के, अनि जाउँ जाउँ नजाउँ जाउँ नजाउँ टाइप, अनि त्यहाँबाट निस्किन्छु म त भनेर अनि निस्केँ। अनि त्यहाँबाट तल एकजना भाइ हुन्थ्यो, जाऊ त माथि दिदीलाई सानो बहिनीलाई बोलाइदेऊ भनेर। अनि त्यहाँबाट मम्मीसँग भेट भयो फेरि।
मसँग चाहिँ भएन, अस्ति आउँदा नि भएको थिएन, आज नि भएन।
अहिले भयो त, फोनमा भइहाल्यो त।
ओ
खाना खाइस् बाबु?
कपाल पाल्नु भएछ त अहिले त।
खाना खाएको?
मलाई सोध्नु भएको?
अँ।
छैन, एकछिनमा जानु लागेको छ अब।
ए ल ल
Bye bye, take care.
bye, हस्, thank you, bye.
ल, जा जा मम जा,
ल
हजुर।
भात खान जा भनेको।
ल अब म चाहिँ खाना खान्छु है त।
बाई। ल ल बाई।
म पनि ल खानपिन भइसक्यो। अनि म ठ्याक्कै बसेको हो, त्यहाँनिर बस्थेँ। अनि त्यहाँ बसेर म झन्डै मरेको छु।
अँ हो,
धन्नै त्यो ट्र्याक्टरले मलाई चाहिँ उडाइदिएन क्या।
होइन तिमी ठ्याक्कै तिमी यहाँ आयो नि, अनि त्यो ट्र्याक्टर त्यहाँ उ भएको।
होइन नि, त्यो ट्र्याक्टर पल्टेपछि चाहिँ ओहो उडिने रहेछ भनेर यहाँ उता लगेर राखेको। ल दिदीसँग सानो बहिनीसँग बिदा मागेँ, अनि सृष्टि बहिनीसँग पनि बिदा मागेँ। उहाँ चाहिँ एमबिबिएस गर्दै हुनुहुन्छ नेपालगञ्जबाट। कुनै समय म यो हेटौँडामा पनि हुने गर्थेँ क्या, जुन चाहिँ 285 किलोमिटर छ। अब म जानुपर्ने हुन्छ यहाँबाट कोशी ब्यारेक, त्यहाँबाट इन्डिया। दिदी यो ठाउँ भन्टाबारी होइन?
घन्टा भरे
ह, यसलाई चाहिँ के भन्छ? ह, बनिया कनिया?
कनिया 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 भण्टाबारी अगाडि छै।
ए ल, जेसुकै भए पनि अब
पुलिस जतऽ रहै छै ततऽ।
यहाँबाट घुस्रेपछि ऊ त्यहाँनिर इन्डिया छ, welcome to India भनेर लेखेको छ।
तीन कनिया कहियो, तीन कनिया कहियो।
त्यहाँबाट इन्डिया हामी क्रस हुन्छौँ। सुजन दादा चाहिँ जनकपुर जानुभएको थियो अनि उहाँ आउँदै हुनुहुन्छ। म चाहिँ लगभग 22 किलोमिटर इनर्वादेखि हिचहाइकिङ गरेर यहाँ कनियासम्म आइसकेँ। तपाईँहरू कहाँको हो? तपाईँहरू कहाँको?
भारत।
भारत। ए के हो आमा, के लिएर आउनुभयो? के लिएर आउनुभयो? नेपाली? ए सब्जी। कुन भाषा बोल्नुहुन्छ?
ठेठी हमरो आरके बजै छियै तऽ।
नेपाली बुझ्नुहुन्न? हिन्दी बुझ्नुहुन्छ?
नहि, हिन्दियो नहि।
कुन भाषा बोल्नुहुन्छ अनि? नेपालमै अब अलिअलि ल्याङ्ग्वेज ब्यारियर छ, इन्डिया गएपछि त झन् तमास हुन्छ। सो अब आजको यो दिन दैनिकीलाई चाहिँ म यतातिर समापन गरिदिन्छु। ठ्याक्कै अब उता क्रस हुँदै गरेको देखाउनलाई मिल्दैन होइन, क्रस गरिसकेपछि फेरि नयाँ दिनचर्या सुरु हुन्छ। आजलाई चाहिँ यति नै, बाई बाई, सी you.